दामी रहेछ त है। यहाँबाट त डाँडै पुलिस लाग्छ। पसिना पानी आउनु मजाको आउनु। के भएर मिठाई किनिदिनु भयो? गाडी आयो, गाडी स्कुलको गाडी आइसक्यो आज त। अब त्यतिकै बसी बस्छस्, छिटो गर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा है। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आजको ब्लग चाहिँ स्टार्ट छ घरबाटै है। म चाहिँ डेरी पुगेर पनि आइसकेको छु आज चाहिँ है। र मौसम पनि आज शीतलै छ भनौँ न, बिहान बिहान त पानी चाहिँ परेको छैन। र हाम्रो चाहिँ घरको कामहरू बटाबट सुरु हुँदैछ है। बिहानको ड्युटी चाहिँ अब यस्तै हो नि त। अनि अब चाहिँ के गर्नुपर्छ भने चाहिँ खाजाहरू खाने है। खाजाहरू पहिला खाएर चाहिँ त्यहाँदेखि घाँसतिर जाने है। अनि त्यस्तै छ ड्युटी। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। ल यता पनि स्कुल रेडी भइसक्यो है।
छिटो छिटो ऊ स्कर्टमा ऊ के दलेछ, रोटी हातमा चेपेको हेरिहाल्नु।
के दलेलो?
स्केल किन्नु छैन।
स्केल किन्नु छ?
अस्ति किनेको खै।
भाँच्यो नि त हौ।
कतिवटा भँचाइसक्यो आम्माम, तिनवटा कि चारवटा किनिसक्यो, भँचाइहाल्छ। गाडी आइसक्यो। यता चाहिँ सर हाम्रो के गर्नुहुँदैछ? फ्ल्याग बोकेर, नेसनल फ्ल्याग बोकेर। हँ लु खै गुड मर्निङ नमस्ते पहिला, लु छिटो।
यो
त्यो त्यत्तिकै भनिदेऊ न, गुड मर्निङ नमस्ते।
यहाँ।
गुड,
हेर्दैछ मलाई ठिक्क रहेछ।
लु छिटो।
हो।
लु
यो त किचिला होला जस्तो नि त,
गुड मर्निङ नमस्ते सबैजना, हाम्रो बिहे नमस्ते।
ए भएन, सुनेन, जोडले भन्नु पऱ्यो।
तिमी नै होला जस्तो। हो।
गुड मर्निङ नमस्ते सबैजना, हाम्रो बिहे नमस्ते।
गुड। ल यता खोइ गुड मर्निङ।
सबैजनालाई हाम्रो बिहे नमस्ते।
गुड। ए चिया छिटो।
मेरो
अभिनन्दनलाई त्यत्रो लुगा लाग्छ
पुरा मैला देख्दो रहेछ पिङ्क कलरमा,
साह्रो घिनलाग्दो हुँदो रहेछ यस्तो कलर दिएकोहरू।
मैला देख्दो रहेछ। मैला के धुँदैन त?
हुन्छ, जाँदै जाँदैन, जाँदै जाँदैन।
हँ
लन्च ब्याग हेर्नु।
अझ पिङ्क नल्याए नि हुन्छ।
रियानले के गरेको?
यो चाहिँ कस्तो अर्को
ल लाग्यो छोरी स्कुल। वर्ष त यही हो नि, अब अर्को वर्ष चाहिँ नयाँ लाग्यो। खाँदै गएको ल लाग्यो छोरी पनि स्कुल। अब हाम्रो छोराको कति बेला लाग्छ? हिजो त गएन ज्वरोले। खुट्टा ठिक ए के अरे हात ठिक भयो, हात चलाउनु भयो?
भरे।
Homework finished? एउटाको छ होमवर्क, ल फिनिस गर्नु भट्टाभट ल। ए हो ल लागेको हामी आज घाँसमा, आज अर्कै बाटो जाँदैछौँ घाँसमा चाहिँ। बिहानको ड्युटी जानु पर्यो। र यहाँनिर च्याउ खोज्दैछ, छोडिदियो हौ, अब पाउँदैन च्याउ। च्याउ खोज्ने यहाँ हेरिहाल्नु, लुकिरहेछ यहाँ। ठिक छ कि बा एकै दिनमा? ओह्रालोमा स्पिड चाहिँ हिँड्नु हुँदैन, बिस्तारै हिँड्नुपर्छ, खुट्टा दुख्छ नि हौ ओह्रालोमा त। आज उकालो जाँदैछौँ हामी चाहिँ घाँसमा। लान्छ त्यसले जहिले नि। के छ? ए काँक्रा त दामी रहेछ यहाँ है, कस्तो मजाको रहेछ यहाँ। यहाँनिर खोर्सानी सिमी दामी रहेछ हौ यहाँनिर पनि। यतिको त राम्रै हो खोर्सानी। चुच्चे करेला रहेछ नि त्यहाँनिर। जाउँ है, कहाँ पुग्यो अरे सुरज? ए त्यहाँ पुगेछ नर्मदाको।
उकालो लागेको आज बाङ्गो टाउको पारेर खुट्टा दुखेर कुन हालत
आउनु चाहिँ छ, भोलिदेखि जाँदिनँ हौ भन्नु छ भन्छ कि। साग रहेछ यहाँनिर है। आज चाहिँ यो बाटो साथीहरू पनि अगाडि निक्लिँदैछ। आज उँभो आएको एकै दिनमा भयो भन्नुपर्ने हो कि होइन? घाँस त छ कि ओह्रालो हिँड्नु साह्रो पर्छ नि त। के भएछ? ए त्यो एक्सिडेन्ट? हँ ए पानी अचार के भन्छ हाम्रो यहाँ होमस्टेको मालिक नि? ए लु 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 जाउँ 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 होइन। यत्रो बनायो यहाँ नि है।
आज भने चाहिँ हामी यता लागेको है घाँसमा चाहिँ। यहाँतिर पनि बनिँदैछ एकदमै दामी दामी। के हो के हो, कता जानु? यो उकालो, यो उकालो। माकुराले मुत्यो त घाउ पो हुन्छ त।
गाडीले त
अँ घाउ हुन्छ नि।
उता छ त अर्को बाटो। उताबाट जानु।
यहाँबाट
खुत्रुकै थेपारी गले हो।
होमस्टे यहाँ पनि। हाम्रो भाउजू के गर्नुहुँदैछ आज? माथिल्लो जङ्गल आएको? हाँ भाउजू? ए हो, बिहानको ड्युटी पुरा गर्नु पऱ्यो है। पुलिस लाग्छ, कानुन लाग्छ। ल जाउँ त्यसो भने।
उही माथि हाले
जङ्गल बारीमै होला, बारीमै कटाइ।
बारीमा
हामी चाहिँ आज उँभो लागेको, कस्तो हुन्छ हेरौँ।
स्याम्पलमा कति छ घाँस।
पुरा छ है किचन होला। ए सिँढी छ नि त यहाँनिर। यस्तो छ गाउँहरू चाहिँ। ल
बसन्ती दिदी उता ल।
कहाँ हो बसन्त दिदी र होइन हौ, को होला हौ? यताबाट जानु मजाको त टाइल्स पनि जोडिसक्यो यो घरमा नि। जो हो हामी हिँड्दै गरौँ, झन् छिटो हुन्छ भनेर आएको, झन् ढिलो पो हुन्छ फेरि। हाँ पुरा छ घाँस, हेरौँ न। आम्माम, पाइप त यहाँ पो थुपारिरहेको छ। हर घर जल योजनाको पाइप यहाँ थुपारिरहेको छ। पोस्ट त दामी हुन्छ। ल योबाट चाहिँ सबै हाम्रो गाउँ देख्छ। यहाँबाट तल देख्छ हाम्रो घर चाहिँ, ऊ तल, यहाँकै तल। ओइ कुकुरले त लडाउला जस्तो पो गर्छ त हौ, ठेलेरै पो आउँछ त। आहा जे के जतिको त होइन कि रमेले पनि ठेल्छ नि, जोडले ठेल्छ नि। यस्तो छ यहाँको नजारा चाहिँ। पहिला पहिला आउँथ्यो हामी यहाँ उकालो, अहिले चाहिँ आउँथेनौँ नि त, धेरै भएको थियो यता नआएको। साथीहरू चाहिँ ऊ त्यो डाँडा काटिसक्यो कि, म चाहिँ हिँड्नु साह्रो परेको उकालो, यति साह्रो उकालो छ नि जानु चाहिँ। अन्त पसिना आइसक्यो मेरो चाहिँ तलबाट हिँडेकोले गर्दाखेरि। अझै शीतल दिन्छ, उकालै उकालो छ नि त बाटो चाहिँ। तर मजाले यहाँनिर धुमहरू नलागेको बेला, खुल्ला भएको बेलामा चाहिँ एकदमै रमाइलो भ्यूहरू पनि देखिन्छ यहाँबाट चाहिँ देख्नु चाहिँ। ल साथीहरू चाहिँ माथि हो, एकजना यहाँनिर, दुईजना चाहिँ ऊ माथि पुगिसकेको छ साथीहरू, जाँदैछ। पसिना पसिनै पसिना, ए पसिना, डाँडै डाँडा जाँदैछ। हो खुल्ला हुनुहुन्छ कस्तो दामी देख्छ है यहाँबाट भ्यूहरू, कति मजाको देख्दैन यहाँबाट। पसिनै पसिना भयो उकालोको। साथीहरू त्यहाँ पुग्यौँ, जाँदैछ। ल टपमा चाहिँ आइपुग्यो बल्ल बल्ल हामी। यतै आउँछ रोहित दाजु र? हाँ ए पसिना आयो है, पसिना आएन। यहाँको नजारा चाहिँ यस्तो छ, माथि माथि पुगिसक्यो साथीहरू त, ऊ माथि माथि पुगेछ केटाहरू त। अब चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुगिसक्यौँ है। अब चाहिँ यहीँ माथितिर जाने त्यतै काट्ने। घाँस त काफी रहेछ यता है, तर हँसिया चाहिँ अलिक लाग्नै चाहिन्छ, फुर्के मजाको भइरहेको थियो। हँसिया चाहिँ अलिक लाग्नै चाहिन्छ। पसिना।
यतिको चाहिँ दुःख गर्नुपर्छ हामीले, हेर्नुहोस् नि पसिना हो, यतिको दुःख गरेन चाहिँ हुँदैन। धुम्म लागेर चाहिँ ड्याममै यस्तो भएको छ। के फुलेको रहेछ नि त यहाँ तल, के कट्टो छ कि के हो यो, फुलिरहेछ। यहाँ पर ओखरको बोट थियो नि, झर्नु सुरु भयो होला है। अँ झर्नु सुरु भयो होला त्यहाँ, होइन झर्छ नि यति बेला हो नि त ओखर झर्ने। भारी पुग्यो हाम्रो चाहिँ, एक भाइ त हिँड्यो पनि, एक भाइ चाहिँ माथि छ। ल अब चाहिँ लिएर तल निक्लिने अब लिएर। यहाँ चाहिँ भुसुना पुरा लाग्दो रहेछ नि त, भुसुनाले नै माऱ्यो यहाँ चाहिँ। यतिको चाहिँ हुन्छ घाँस बोकेर आउँदा चाहिँ। आज पनि मौसम चाहिँ साह्रै राम्रो जस्तो छैन। यो पाएछ रन्जुले, खै यता देखाउ त, यस्तो दामी रहेछ त है, सानो सानो मजाको रहेछ।
दुईटा आमा छोरा। अब यसलाई
के रेसिपी।
रेसिपी।
यहाँनिर चाहिँ पालकको साग रोपिदिएको थिएँ मैले, छरिदिएको थिएँ, पलाउनु चाहिँ सुरु भएछ यहाँनिर, कोही कोही चाहिँ पलाउँदैछ। यहाँ चाहिँ म अमिसोलाई उता बाँस लगाएर ठेलिदिनु पर्ने। आम्मामा, खोर्सानी हेर्नु न, यहाँ पुरानो बोटको कम्ती मजाले फलेको छैन हौ। यो चाहिँ पुरानो बोट हो, नयाँ बोट यसरी फल्नु हो भने चाहिँ बेचाइ चाहिँ जोड हुन्थ्यो होला है। यति गरिदिइसकेपछि चाहिँ खुल्ला पनि हुन्छ है। अनि अब चाहिँ यहाँको पाल्की पनि जुन चाहिँ हामीले छरेको छौँ त्यो पनि एकदमै फुस्टाएर आउनु सक्छ नि त। यसरी ठ्याक्कै उयो गरिदिइसकेपछि चाहिँ पाल्की चाहिँ पलाउनु सुरु भएको रहेछ। कति जग्गा चाहिँ निकै ठुल्ठुलो पनि भइसकेको छ पलाएर, अग्लो अग्लो पनि भएको छ कति चाहिँ। आम्मामा, घाम लाग्यो, गरम हुने रहेछ आज पनि। अलिकति शीतल चाहिँ भए, धुम्म लागेर अघि त घाम लागेर गरम भएको थियो। गाईलाई दानाहरू राख्दै, बाख्रालाई दानाहरू राख्दै है, खानाहरू पनि खाइसक्यौँ। अनि अब एकछिन रेस्ट गर्ने है, रेस्ट गरेर चाहिँ फेरि बारीको काममा लाग्नुपर्छ। बारीमा जानु भनेको त पानी पो आउनु थाल्यो, लुगा उठाइदिएको
रन्जुलाई निन्द्रा लागिरहेछ, सुत्छ।
बिचरा।
उयो कुच्चोभित्रै
पानी रहन्छ नि, पानी रहेपछि जाँदा भइगयो नि नानी लिनु। कोही पनि गएन क्या है नानी लिनु, लिएर आऊ है।
पैसै छैन,
पैसा मेरो पनि कहाँ छ र नि,
5 रुपियाँ 25 रुपियाँ खान्छ देखेको।
छैन मेरो।
हिजो नै 30 रुपियाँ दिनु
कोही गएन क्या आज है। पानी आउने यसै, पानी आउनु थाल्यो हाम्रोतिर भुसभुसै। हाम्रो फुच्चे आइपुग्यो स्कुलबाट नि। स्कुल फेर्नुपर्छ अब, लुगा कहाँ हुन्छ, लुगा फेर्नु परेन। यति साह्रो बदमास छैन हाम्रो फुच्चे। यता हेर्नु नि हौ फुच्चे, बदमास चाहिँ हाम्रो फुच्चे। लु लुगा फेरौँ, लुगा लुगा। सर्ट चाहिँ फेरेछ, पेन्ट फेरेकै छैन, उयो गरेकै छैन। लु लु छिटो छिटो। बारीमा जानु भनेको पानी आयो ठिक्कै। बारीमा जाने बेलामा हेर्नु नि, सरर पानी आउनु थाल्यो। यतातिर त निकै जोडले पनि आउँदैछ पानी। पानी आउनु सुरु भयो। अब पानी रह्यो भने चाहिँ जाने बारीमा है, पानी रहेन भने चाहिँ फेरि बिजोगै बनाउने हो नि त। आइरहेको छ पानी चाहिँ। 5 वर्षको ढेँडालाई भात खुवाउनुपर्छ
पानी यहाँ छ पानी।
स्कुलबाट आएर ऊ आम्मा माथि चढ्दैछ बदमास हेर्नु न।
त्यो टेबलमाथि चाहिँ चढ्दैन, म त दिन्छु नि खुट्टामा फेरि ताजन।
हात चाहिँ हेरिहाल्नुहोस् हाम्रो नानीको, अस्तिको दिन सुई लगाएको आजसम्म उयो छ उसको हात।
बचाउ बचाउ, छाडा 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 अति हुँदैछ।
बल्ल रह्यो पानी, रह्यो त के हल्का हल्का चाहिँ रह्यो भनौँ न। अब चाहिँ आउँदैन कि, तर शीतल छ, शीतल छ काम गर्नुको लागि। म चाहिँ लागेको बारीमा काम गर्नु है। अलिकति मुली गोड्नु छ, मुली गोड्नु त निकै छ नि हौ, तर मैले हिजो अलिक चाहिँ गोडेँ, 2-3 ड्याङ चाहिँ गोडेको छु भनौँ न, हिजो र अस्ति गरेर एकछिन एकछिन मात्रै गोड्नु पाउँछ, मजाले गोड्नै पाउँदैन है। अरू कामहरू पनि के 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 गरिरहनुपर्छ नि त, त्यसले गर्दाखेरि चाहिँ फुल चाहिँ गोड्नै पाउँदैन नि त। अब चाहिँ गएर एकछिन शीतल पनि छ, मुली गोडिराख्ने है। बाटो चाहिँ साह्रै चिप्लो चिप्लो भएर चाहिँ ओह्रालो लड्छ भनेर डर छ नि। ल म चाहिँ मुलाबारीमा आइसकेको छु है।
अब चाहिँ मुला गोड्ने एकछिन, दुई ट्याङ दुई ट्याङ मात्रै गोडा हुन्छ नि त मुला पनि, भ्याउँदै भ्याउँदैन। एकछिन आयो एकछिन गोड्यो, घाममा त झन् सक्दैन। साग हेर्नु नि यहाँनिर, पानी आइदियो भने चाहिँ राम्रो हुन्थ्यो सागलाई चाहिँ। अब पानी मजाले आइदियो भने चाहिँ बेसी चाहिँ होइन, 15 दिनमा चाहिँ टिप्ने बेला भइहाल्थ्यो यो साग। योपालि त हाम्रो खेती पनि यस्तो चाहिँ साग मुला त बेसी लगाएको छैन है। सधैँ चाहिँ अरू अरू खोर्सानीहरू अरू कुरोहरू पनि काँक्राहरू पनि मजाले हुन्थ्यो। योपालि काँक्रा नि, तर काँक्रा पनि भए अलिअलि चाहिँ टिप्यो भनौँ न हामीले, त्यस्तो अब लगाएको पनि थिएनौँ है। तर अझै अब रोग नलाग्नु भने चाहिँ हुने पनि थियो होला। रोग लागेर चाहिँ फेरि हाम्रो निकै मऱ्यो नि त, काँक्रा पनि मऱ्यो, खोर्सानी त अब शेष नै भयो, अलिअलि अलिअलि मात्रै छ खोर्सानी। अब चाहिँ यहाँ मुला गोड्छु म चाहिँ। यहाँनिर निकै ड्याङ पो छ त, अझै गोड्नुपर्ने त 1 2 3 5 6 7 8 9, 9 ड्याङ आधी छ। आज 3 ड्याङ जस्तो गोड्नु पायो भने 6 ड्याङ चाहिँ रहने रहेछ फेरि है। यस्तो भएको छ नि त मुलाको चाहिँ झार, आम्मामाम। खास चाहिँ मुला भट्टाभट गोडिदिइहाल्नु पायो भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्थ्यो, भ्याउँदै भ्याउँदैन। घरि के काम घरि के काम, पुरा काम, के गर्दा के गर्दा ढिलो हुन्छ। आज चाहिँ अलिक छिट्टो आएर यो मुला गोड्नु पर्ला भनेर सोचेको थियौँ कि, तर पानी आइदियो नि त। यति बेला चाहिँ झन्डै 3-4 ड्याङ चाहिँ गोड्थ्यो होला हामीले, पानी नआउनु भने चाहिँ। रन्जु पनि आउने भएको थियो, अहिले रन्जु घरमै छ फेरि, उसको पानी आएर आएन ऊ चाहिँ। हाम्रो यहाँनिर मैसाब पनि आइपुग्नु भएको छ गोड्नु।
निन्द्रा लागेर नि दिउँसो झ्याप।
मुली गोड्नु जस्तो झन्झट चाहिँ के होइन, कम्ती टाइम लाग्दैन। ल यता चाहिँ गोडेर सक्यो हामीले है। अनि अब चाहिँ यता छ है, एक्लै हुन्छ म तिनवटा ड्याङ चाहिँ गोड्थेँ होला। रन्जु आएर अब यति मात्रै रह्यो, गोडेर सक्नु पायो भने चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ। अब चाहिँ यो मुला पनि बढ्नु पाउँछ, यसले झारहरू खुल्ला भयो है, मुनिको जुन चाहिँ फल लाग्ने त्यो जरा चाहिँ अब चाहिँ खुल्ला भयो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो मुला बढ्नु पाउँछ, नभए झारमा हुन्छ चाहिँ बढ्नै पाउँदैन नि त। आया ढाड पनि दुख्यो। हामीले चाहिँ सक्यौँ है, अब चाहिँ गोडेर पनि यता पनि सक्यौँ है। अनि यता पनि
पन्जा ल्याइदिनु ल उताबाट।
पन्जा झऱ्यो यता 1 2 3 4 5 6 7 8 9 10 11 12 13 ड्याङ रहेछ जम्मा, 13 ड्याङ रहेछ, 13 ड्याङ मुला छ है। गोडेर पनि सक्यौँ है। अब चाहिँ आमाम ढाड चाहिँ पुरा दुख्यो, मजाको आउनु थाल्यो भने अस्ति गोडेको चाहिँ। साग त टिप्ने होला भयो त हेर्दा त है, मजाले आयो यहाँनिर साग पनि टिप्ने होला भइसक्यो हेर्दा हेर्दै। आया लु चाहिँ अब चाहिँ लागेको हामी घरतिर। के भयो अरे,
झ्यामझ्याम गर्छ हौ यी हात निधार।
बाबा, मैले आनन्द अङ्कलहरू भेटेको थिएँ, हाम्रो मिठाई पनि किनिदिनु भयो।
के भयो अरे? ए अँ, हाँ को कोले भेट्यो?
म अनुदिदी थियो, सिराई अफिस पनि थियो, बजारमा पनि डुलेको।
मिठाई पनि किनिदिनु भयो?
बजारमा नि त्यहाँ
मिठाई पनि किनिदिनु भयो, आनन्द अङ्कलहरू भेटेको थियो भन्नुहुँदैछ छोरीले चाहिँ। अङ्कल हो, छोरीको पनि अङ्कलै अरे, बाबाआमाको पनि अङ्कल, छोरीको पनि अङ्कल। मिठाई किनिदिनु भयो?
मेरो लाइनमा आयो उसमा।
हो बदमास किन गर्दैछ? हँ
अरे
के गर?
फेरि म
के हो देखो त,
ए कहाँ
आमा फेरि झमझम आउँछ
त्यो
लानु
मेरो हात।
खै देख्नु
यहाँ हेर्नु नि मेरो हात क्या आमाको झमझम गरी निदा जस्तो
कहाँ लानु के भयो?
लडाइदेऊ।
अम्ला। हिजो माकुराले टोकेको नि मात्रै भएर झमझम मजा आउँछ।
के भएको
झिनी नि गरिरहेको छ यिनीहरू।
बदमास हो नि त यहाँ, बदमास हो हाम्रो।
ए अम्ला मात्रै हेर्दा अम्ला भएको।
गोल गोल।
तिमीहरूलाई थाहा हुँदैन नि मेरो मासु कहाँ तिमीहरूलाई थाहा हुन्छ। झिनी नि गरिरहेको छ। पानी भिजाउनै हुँदैन हौ।